साथीहरू सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। एकदमै खुसीको खबर लिएर आएको छु। नेपाली सेनाले धेरै साथीहरूलाई पैसा इनामको रूपमा दिने भएको छ, पुरस्कारको रूपमा दिने भएको छ। 2 लाख, 1.5 लाख अनि 1 लाख, त्यसै गरी अनि 27 जनालाई चाहिँ 10-10 हजार रुपियाँ चाहिँ नेपाली सेनाले दिने भएको छ। यसको लागि तपाईले के गर्नुपर्छ यो पैसा पाउनका लागि म तपाईहरुलाई बताउने छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। नेपाल आर्मी, पुलिस, एफएफ अथवा कुनै भ्याकेन्सीसँग रिलेटेड जानकारी र टिप्स जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नेपाली सेनाले अहिले कोभिडको अवस्थामा पनि अनलाइनबाट हेर्नुहोस् है, अनलाइनबाट चाहिँ एउटा एसे भनौँ है, निबन्ध अथवा एउटा सामरिक लेखको प्रतियोगिता गराउने भएको छ 78 साल यही सालमा। अब तपाईहरुले पनि पार्टिसिपेट गर्न सक्नुहुनेछ र विनर बन्न सक्नुभयो भने फर्स्ट, सेकेन्ड, थर्डलाई 2, 1.5 र 1 लाखसम्म र त्यसै गरी 27 जनालाई चाहिँ तपाईको 10-10 हजार रुपियाँ चाहिँ दिनेछ नेपाली सेनाले। यदि तपाईले एउटा निबन्ध लेखेर चाहिँ राम्रो लेख्न सक्नुभयो भने चाहिँ नेपाली सेनाले वितरण गर्नेछ। यसको बारेमा विस्तृत जानकारी दिनेछु र म व्यक्तिगत रूपमा पनि चाहन्छु कि हाम्रो साथीहरू जति पनि हुनुहुन्छ, धेरैजसो साथीहरू आर्मी, पुलिसहरूमा चाहिँ जागिर खान चाहने साथीहरू हुनुहुन्छ। उहाँहरू भर्खर भर्खर एसएलसी प्लस 2 गरेर वा ब्याचलर रनिङ यस्तै बसिराख्नु भएको छ र यो कोभिडको टाइममा घरै हुनुहुन्छ, एकदम फुर्सदमा हुनुहुन्छ। तपाईँले आफ्नै मोबाइलबाट सबै काम गर्न सक्नुहुनेछ। म तपाईँलाई बताउने छु पार्टिसिपेट कसरी गर्ने, केही गर्नु पर्दैन, एकदमै सजिलो छ। अब भने म जानकारीतर्फ लाग्छु। यहाँनिर देख्न सक्नुहुन्छ, नेपाली सेनाले राष्ट्रिय तथा सामरिक विषयहरूमा खोज तथा अनुसन्धान अध्ययनको लागि दायरा फराकिलो पार्न उद्देश्य अनुरूप 2076 सालबाट चाहिँ यो सञ्चालन भएको थियो। तपाईँको यो लेख सामरिक लेख रचना प्रतियोगिता 78 सालबाट सञ्चालन भयो। अहिले 78 सालसम्म पनि कामै रहेको छ र यो हाम्रो प्रत्येक साल चाहिँ यो हुने गर्छ। अनि त्यसै गरी अब लेख रचनाका विषयवस्तुहरू, अब कुन विषयमा लेख्ने त शीर्षक त चाहियो। अब यहाँ विभिन्न किसिमका शीर्षकहरू दिएको छ। यो शीर्षकमा तपाईँले राम्रो लेख्न सक्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। यहाँनिर 1 नम्बरको शीर्षक रहेको छ राष्ट्रियता र राष्ट्रिय एकता, नेसनलिजम एन्ड नेसनल युनिटी। अनि 2 नम्बरमा छ राष्ट्रिय सुरक्षा र विकास, नेसनल सेक्युरिटी एन्ड डेभलपमेन्ट। अनि तपाईँले यो इङ्ग्लिस अथवा नेपाली दुवैमा लेख्न सक्नुहुनेछ। यो प्लस हाम्रो इन सर्भिस भएको व्यक्तिहरूले पनि पार्टिसिपेट गर्न पाउँछ भने हाम्रो सर्भिसभन्दा बाहिर रहेको साथीभाइहरूले पनि पार्टिसिपेट गर्न पाउनुहुन्छ। अनि सैनिक नागरिक सम्बन्ध, सिभिल मिलिट्री रिलेसन्स एन्ड नेपालको सामरिक महत्त्व, geo strategic importance of Nepal। अनि बदलिँदो सुरक्षाका आयामहरू, इभल्भिङ डाइमेन्सन अफ सेक्युरिटी, सैनिक कूटनीति, मिलिट्री डिप्लोमेसी एन्ड खेलकुद तथा प्राविधि, स्पोर्ट्स एन्ड टेक्नोलोजी। तपाईँको कम्पिटिसनको शीर्षकहरू यहाँनिर रहेको छ। विषयवस्तुहरू, थिम अफ the articles भनेपछि तपाईँले यो कुराहरूलाई चाहिँ विषयवस्तुहरू, यो विषयवस्तुहरूलाई चाहिँ तपाईँले आफ्नो निवेदनमा, सरी, यो तपाईँको एसेमा भनौँ वा तपाईँको निबन्धमा चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर अर्को कुरा बताएको छ, प्रतियोगितामा सहभागी हुन इच्छुक लेखकहरूले आवेदन दिँदा निम्न कुराहरू ख्याल गर्नुपर्छ। तपाईँले के के कुराहरू ख्याल गर्नुपर्छ? लेख रचना विशुद्ध रूपमा अराजनैतिक हुनुपर्छ भनेको तपाईँले यसमा राजनीतिक कुराहरू मिसाउनु पाउनु हुँदैन, पार्टीका कुराहरू गर्नु पाउनु हुँदैन। त्यसै गरी लेख र रचनाको शब्द सीमा 3500 देखि 5000 शब्द हुनुपर्छ। लेख र रचनाको शब्द सीमा 3500 देखि 5000 शब्द हुनुपर्छ। यो अनलाइनबाट चाहिँ तपाईँको यहाँनिर भनेको छ, प्ल्यागियरिज्म सफ्टवेयरबाट चाहिँ चेक गर्ने भएको हुँदाखेरि कम शब्द लेख्नुभयो भने तपाईँ त्यसै डिस्क्वालिफाई हुनुहुनेछ है। अनलाइनबाट चेक गर्ने गर्दछ यो सफ्टवेयरबाट, त्यसकारण कति शब्द लेख्नु भएको छ, कुन टपिकमा लेख्नु भएको छ, सबै चेक गर्न मिल्छ। अनि अर्को रहेको छ लेख रचना अङ्ग्रेजी वा नेपाली भाषामा मात्र लेखेको हुनुपर्नेछ। अनि मौलिकतालाई विशेष ग्राह्यता दिइने, एकाडेमिक इन्टिग्रिटी र प्रचलित अनुसन्धान पद्धतिले पालना गर्नुपर्ने। अनि प्ल्यागियरिज्मलाई सफ्टवेयर मार्फत कडाइका साथ जाँच गरिने तथा त्यस प्रकृतिका लेख रचनाहरूलाई प्रारम्भिक चरणबाट नै हटाइने। कुनै लेख रचनाको अंशहरू साभार गर्नुपर्ने अवस्थामा वास्तविक रचनाकारलाई श्रेय दिई आवश्यकता अनुसार साइटेसन गर्नुपर्ने भनेको छ। अनि लेख र रचनाहरूको शीर्षक तथा पेश गरिसक्नुपर्ने मिति अध्याय अनुसारको हुनेछ। लेख रचनाहरूको शीर्षक तथा पेश गरिसक्ने मिति तपाईँले कहिलेसम्म लेख्नुपर्ने भनेर यहाँनिर दिएको छ। म तपाईँलाई यहाँनिर देखाउने छु। यस, ओके, यहाँ तपाईँले देख्न सक्नुहुनेछ तपाईँको यो 4 महिना 32 गतेसम्ममा भित्र, यो अन्तिम मिति भने जस्तै हो। यो 4 महिना भनेको वैशाख, जेठ, असार, साउन 32 गते है, साउन मसान्त भन्दा नि हुन्छ। 32 गतेभित्र तपाईँले आवेदन पेश गरिसक्नुपर्नेछ। लेख रचनाको शीर्षक है, कुन शीर्षकमा हो र लेखकको प्रोफाइल, नाम, फोन नम्बर, इमेल ठेगाना र संक्षिप्त परिचय उपलब्ध गराउनु पर्नेछ। अनि अब यो कहाँबाट गराउने भन्दा तपाईँले एउटा इमेल पठाउनु पर्ने हुन्छ। इमेल मात्र गरिदिए हुन्छ, तपाईँ कहीँ कहीँ जानु पर्दैन। आफ्नै मोबाइलको इमेलमा जिमेल बक्समा गएर मेल गर्नुभयो भने भइ नै हाल्छ। अनि तपाईँको 5 महिना 15 गते चाहिँ तपाईँको शीर्षकहरूको मोडुलेसन गरेर लेखकहरूलाई जानकारी गराइनेछ। यो पनि तपाईँले जुन माथि आफ्नो विवरणहरू इमेल मार्फत पठाउनुहुन्छ त्यो इमेल मार्फत नै अथवा तपाईँलाई फोन गरेर चाहिँ तपाईँको शीर्षकहरूको मोडुलेसन चाहिँ तपाईँहरूलाई जानकारी गराइनेछ। अनि 9 महिना 1 गते भनेको लेख रचना प्राप्त गरी सङ्कलन गरिनेछ। अनि नतिजा तथा अन्य विवरण इमेल तथा फोन मार्फत जानकारी गराइनेछ। अब कुन मेलमा यो पठाउने हो भनेर तपाईँले थाहा पाउनको लागि चाहिँ लेख रचना पेश गर्ने ठेगाना unityjournal@nepalarmy.mil.np मा वा centrallibrary@nepalarmy.mil.np मा तपाईँले पठाउनु पर्ने हुन्छ। मेलमा तपाईँको मोबाइलको मेल बक्समा गएर क्लिक गरिसकेपछि अवश्य पनि मेल पठाउन त अहिलेको जमानामा सबै साथीहरूले सक्नुहुन्छ, सबैले एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ। अनि तपाईँलाई अलि म के भन्न चाहन्छु भन्दा मैले पनि यो नोटिस हालचालै पाएको छु है। यसमा अझै तपाईँलाई केही डाउट छ, यसमा अझै केही बुझ्नु भएको छैन, अवश्य पनि कन्फ्युज केही हुनुहुन्छ भने चाहिँ कृपया साथीहरूले यो मोबाइल नम्बरमा डायल गर्नुहोस्। अनि तपाईँको मेल गर्दाखेरि यो निवेदनमा यो निबन्ध लेख्दाखेरि के के कुरामा ध्यान दिने अथवा शीर्षक सम्बन्धी वा कुनै पनि कुरामा तपाईँलाई डाउट छ भने कृपया यो नम्बरमा एकचोटि कल गरेर अवश्य पनि बुझ्नुहोला। तपाईँले राम्रो लेख्न सक्नुहुन्छ भने चाहिँ एकदम राम्रो हुन्छ। ह्यान्डराइटिङ म्याटर गर्दैन, तैपनि ह्यान्डराइटिङ चाहिँ सुधारेर लेख्नुहोला। अनि पुरस्कारको यहाँनिर कुरा गर्दाखेरि देख्न सक्नुहुनेछ, प्रथम पुरस्कार 2 लाख रुपियाँ, सेकेन्ड पुरस्कार 1.5 लाख र थर्ड पुरस्कार 1 लाख रुपियाँ रहेको छ र 27 जनालाई चाहिँ 10-10 हजार रहेको छ। त्यो तपाईँ राम्रो लेख्नुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँ पुरस्कारको भागीदार बन्न सक्नुहुनेछ। अनि नोटमा के भनेको छ भने सेना दिवस 2078 को अवसरमा लेख रचनाहरूको सङ्गालो युनिटी जर्नलको तेस्रो संस्करण प्रकाशन, विमोचन र पुरस्कार वितरण कार्यक्रमको आयोजना हुनेछ सेना दिवसमा भनेको छ। हस्त साथीहरू, मैले भनिहालेँ, केही डाउट छ भने यो नम्बरमा फोन गर्न नबिर्सिनु होला। तपाईँले मेल गर्ने मेल आइडीहरू यहाँनिर दिएको छ भन्दै यस भिडियोबाट बिदा हुन्छु। Okay, bye.